हर्क साम्पाङज्यू धरान नगरको चाहिँ मेयर हुँदै गर्दाखेरि त्यहाँ एउटा घर भत्क्यो नि धरान 5मा, जो खेल मैदान बन्दै थियो, बहुभाषिक खेल मैदान, त्यो भत्केको घर चाहिँ तपाईँहरूले नै बेचेको घडेरी हो भन्ने कुरा आयो।
हजुर हजुर।
र त्यो चाहिँ पटक पटक सूचना जारी गर्दा पनि सन्तोष लिम्बू र लक्ष्मी लिम्बूको आँट भरोसामा तपाईँहरू काङ्ग्रेसको गुन्डा पनि भन्दो रहेछन् तपाईँहरूलाई होइन, त्यो भरोसामा बनाइयो र त्यो मान्छेलाई चाहिँ पीडित बनाइयो, 12-13 लाखको घर भत्कियो भन्ने कुरा आएको छ। यसको वास्तविकता के हो सर?
कसैलाई दादागिरी गर्दै हुने भए अहिले बालेन सरकारलाई पनि त हामीले दादागिरी गरेर चाहिँ उसलाई पनि हटाउन सक्थ्यो होला, कुटपिट गर्न सकिन्थ्यो होला नि त, होइन र? जुन पहिले हर्क साम्पाङ मेयर हुँदाखेरि गर्नुभएको थियो, अहिले उहाँले पनि अहिले चाहिँ जुन खालको चाहिँ अब मेयर हुँदाखेरि जुन खालको कदम चाल्नुभयो उहाँले पनि बुझ्नुभयो होला, होइन? बुझेर त अहिले चाहिँ कम्तीमा पनि सबैको चाहिँ यसरी चाहिँ सुकुम्बासीहरूको जहाँ कहीँ भए पनि घर भत्किनु हुँदैन, रहनुपर्छ भन्ने कुरा चाहिँ उहाँले यहाँनिर चाहिँ कम्तीमा नि आफ्नो धरान क्षेत्रमा नभए सुनसरी क्षेत्रमा मात्रै नभएर चाहिँ तपाईँको सदनसम्म पनि कुरा उठाइराख्नु भएको छ। त्यो प्रत्यक्ष मैले भन्दा पनि अझै तपाईँहरूले पनि देखिराख्नु भएको छ।
धरान 5मा जो बहुभाषिक खेल मैदान हर्क साम्पाङको पालामा त्यसलाई संरक्षण गर्न खोजियो, त्यो भित्र बनेको घर थियो नि, त्यो जग्गा बेचेको तपाईँ र तपाईँको दाइले सन्तोष लिम्बूले हो कि होइन?
हजुर हजुर, प्रमाण पुऱ्याउनुहोस् अथवा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, कालो कागज होस् कि सेतो कागज होस् कि रातो कागज होस्, जस्तोसुकै कागज भयो नि जे सजाय दिनुहुन्छ म भोग्न तयार छु, मैले भनिसकेँ त।
प्रमाण त हुँदैन, त्यसको कागज हुँदैन, त्यो ठाडो कागज हुन्छ। हजुर, त्यो जसले बनाउनु भयो नि घर, उहाँले कसरी बनाउनु भयो त सर?
हजुर,
तपाईँलाई त थाहा होला।
अब त्यो त यहाँ सुन्नुहोस्, त्यो त मलाई कहाँ थाहा हुन्छ त, होइन र?
वडा अध्यक्ष होइन मनप्रसाद लिम्बू, मनप्रसाद लिम्बूको घर पनि घेराउ गर्नु जानुभयो तपाईँहरू होइन, उहाँले एउटा जग्गा बेचेको ठाडो कागज पनि तपाईँहरूले सार्वजनिक गर्नुभएको रहेछ।
हजुर, हामीले सोध्नु, हामीले बुझ्नु हाम्रो गलत के हो?
हुलदुङ्गा गरेको होइन घरमा गएर अध्यक्षज्यूले चाहिँ त्यसरी बोल्नु भएको रहेछ कि त्यतिखेर मैले हेरेँ।
अब त्यस्तै अध्यक्षज्यूसँगै प्रत्यक्ष फेस गरौँ न। जस्तै भन्दैछ हामी सुकुम्बासीमा बस्ने, मेरो घर उठ्दैछ भने, मेरो घर भत्किँदैछ भने त मेरो छिमेकीले मलाई त्यो एक खालको चाहिँ सहयोग गर्नु चाहिँ स्वाभाविक हो कि होइन? म एकदम खुसी भएर म हाँसी हाँसी बोलेको छु, किन मैले गल्ती गरेको पनि छुइनँ। यो धरान 5 भरिमा सबभन्दा धेरै सहयोग गर्ने मान्छे पनि हो र सहयोग गरी पनि रहेको छु र अहिले मैले बहुजातीय खेल मैदानको जिम्मा पनि लिइरहेको छु, मैले बनाउँदै पनि छु र देउराली खानेपानीको म आफै अध्यक्ष पनि हो र त्यही भएको कारणले गर्दाखेरि अध्यक्ष पनि हो।
हो, तपाईँ देउराली खानेपानीको अध्यक्ष पनि अनि नेपाली काङ्ग्रेसको युवा नेता, अर्को भाषामा चाहिँ तपाईँलाई रिसाउनु हुन्न भने गुन्डा पनि भन्दो रहेछ के त्यो आन्दोलन।
त्यो त अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ, मैले अहिले पनि भन्दैछु, तपाईँ म कार्यकर्ता हो, म नेपाली काङ्ग्रेसको, तर गुन्डा चाहिँ त्यो गुन्डाको यो जुन शब्द यो ट्र्याक चाहिँ नि हातेमालो गर्दै जाने मान्छे कसरी गुन्डा हुनसक्छ?
नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन तपाईँ? सन्तोष लिम्बू र लक्ष्मी लिम्बू बोलेपछि चाहिँ त्यहाँ चाहिँ ट्र्याक्टर पनि कुद्दैन अरे कि सर, त्यो खोलामा गिटी कसरी उठाउने भन्ने कुरा तपाईँहरूको अनुमति चाहिन्छ भन्छ क्या।
त्यस्तो त्यो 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 त्यस्तो चाहिँ भन्नुपर्छ।
तपाईँहरूले फोन नगरिकन त्यहाँ ट्र्याक्टर चाहिँ जाँदैन होइन सर खोलामा?
तपाईँ आएर आफै पनि अध्ययन गर्नु न। त्यो अब जस्तै अँधेरी खोला छ, सेउती खोला छ।